नारायण। टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजूमा सम्पूर्णमा नारायण। आज पनि म तपाईँहरूमा आज आइसकेको छु। अब कति घर बस्नु भनेर चाहिँ नि आज यसो घुम्न आएको छु क्या, खेतबारीतिर बगैँचातिर आएको छु। आज त खेतबारी पनि कति जानु भनेर आज त बगैँचा घुम्न आएको छु बाबु। बिच आउँदा आउँदै मैले आज सरिता गौतम र चाहिँ नि पद्म बाबुलाई चाहिँ नि बाटैमा भेटेँ क्या बा। हो, उहाँहरूसँग पनि म कुराकानी गर्छु। तर अहिले चाहिँ नि सरिता गौतम नानीसँगै कुरा गरौँ, उहाँसँग चिनजान भएर क्या बा। अब उहाँको परिचय चाहिँ नि आफैले दिनुहुन्छ। नारायण।
नमस्कार, मेरो नाम चाहिँ सरिता गौतम हो। म विगत 3 वर्षदेखि यस समशीतोष्ण बागवानी केन्द्रमा कृषि प्रचार अधिकृतको रूपमा काम गरिरहेको छु र मैले यस केन्द्रको सूचना अधिकारीको रूपमा पनि काम गर्छु।
ए बा, चिनजान त हाम्रो अहिलेदेखिको होइन, होइन बा? अब यहाँतिर त धेरै राम्रो रहेछ क्या। अब बोट बिरुवा नि कति राम्रा, अब फलफुल पनि धेरै फल्ने रहेछन्। अब टन्नै लटरम्म फुलहरू नि फुल्या देखेँ होइन। यहाँ काम गर्ने मान्छे चाहिँ कति छन् ए बा?
हामीसँग दुई प्रकारको जनशक्ति छ होइन। एउटा जनशक्ति भनेको यहाँको थायी कर्मचारी हो। हामीहरू थायी 23 जना चाहिँ थायी कर्मचारी छौँ र यो बाहेक चाहिँ हामीसँग जुन यो फिल्डको कामहरू छ नि, हामी आफैले नभ्याउने भएको भएर हामीले दैनिक ज्यालादारीबाट काम लगाउँछौँ र अहिले हामीसँग चाहिँ लगभग 45 जना व्यक्तिहरूले चाहिँ दैनिक ज्यालादारीमा काम गरिरहनु भएको छ र उहाँहरूले चाहिँ जस्तो बगैँचाको सरसफाइ गर्ने काम भयो, अनि बगैँचामा जस्तो के अरे फलफुल बगैँचामा यो जालीहरू लगाउने, यहाँको झारपात काट्ने, बगैँचालाई सफा राख्ने, नर्सरीको कामहरू गर्ने लगायतका सम्पूर्ण कामहरू चाहिँ अब हाम्रो अगुवाईमा हामीले सिकाउँछौँ, उहाँहरूले गर्नुहुन्छ।
ए भनेपछि यहीँका मान्छे धेरै छैनन्, जम्मै खेताला लाउने।
खेताला त अब जे होस् हामी चाहिँ पर डे उनीहरू जति दिन आउँछन् त्यति दिनको चाहिँ 500को दरले हामी पैसा दिन्छौँ, अनि जति दिन आउनुहुन्छ त्यति पैसा पाउनुहुन्छ। अब हाम्रो गाउँघरको भाषामा खेताला भन्दा पनि हुन्छ।
त्यही त भने नि बाबु, खेताला अब के भन्छ, के के गर्छन् ती खेतालाले चाहिँ बाबै?
यस्तो हाम्रो मुख्य काम भनेको चाहिँ अब फलफुलको बिरुवा उत्पादन गर्ने नै हो होइन। त्यही भएर अब जुन हाम्रो ज्यालादारीमा काम गर्ने दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले नर्सरी सरसफाइको काम गर्नुहुन्छ। जस्तो नर्सरीको तयारी गर्ने, अब त्यसको लागि जस्तो कि अब हाम्रो बारी भयो नि त, बारी नै खनजोत गर्नुपर्ने भयो, ड्याङ बनाउने लगायतका, अब त्यहाँ बिउ रोप्ने, बिउ रोपिसकेपछि अब त्यो ठुलो हुन्छ, त्यसलाई गोडमेल गर्ने र अब त्यो फेरि उपयुक्त साइजको भइसकेपछि अब कलमी गर्ने अनि कटिङ गर्ने।
कलम गर्ने? कस्तो यो कलम गर्ने भने?
कलमी गर्ने भनेको एउटा बिरुवाको हाँगामा अर्को बिरुवाको, एउटा बिरुवाको जुन जरा हुन्छ त्यो जरामा चाहिँ अर्को बिरुवाको हाँगा ल्याएर जुन जोड्ने प्रविधि हुन्छ नि, हो त्यसलाई चाहिँ हामी कलमी गर्ने।
ए म त कलम गर्ने कलम गर्ने भने म त त्यो भान्टाङ मन्टुङले लेख्ने भन्ठानेको थिएँ क्या बा।
यो छुट्टै हाम्रो यो कृषिको यसलाई के भन्छ प्राविधिक शब्द हो यो।
ए
कलमी गर्ने भनेको चाहिँ दुईवटा बिरुवाहरू जोडेर बिरुवा उत्पादन गर्ने हो।
हो र भने? ए मैले हेर्न पाउँछु बा?
पाउनुहुन्छ नि हजुरलाई, फेरि भोलि भोलि आउनुभयो भने हामी देखाइहाल्छौँ नि।
हो र? म हेरेर जान्छु क्या बा, होइन हेर्न पाउनु पर्छ मैले।
हुन्छ हुन्छ, म देखाइहाल्छु नि हजुरलाई।
कलमी गर्ने भने एउटा हाँगो यता हुन्छ, अर्को हाँगो उता हुन्छ हो बा? अनि यसलाई चाहिँ नि भाँचेर एकै ठाउँमा जोडिदिने ल, त्यसलाई कलमी भन्छ हो।
भनेको एउटा बिरुवा पहिल्यै भइराखेको हुन्छ होइन। जस्तो हामीले अब जस्तो तपाईँले सुन्तला मुन्तलाहरू हुन्छ नि, त्यसको जुन बिउ हुन्छ त्यो बिउ रोपिसकेपछि अब बिउ उम्रिन्छ। त्यो बिउ उम्रिसकेपछि जब त्यो पेन्सिल साइजको हुन्छ नि, एक वर्ष भइसकेपछि त्यो पेन्सिल साइजको हुन्छ होइन। अनि त्यो पेन्सिल साइजको भइसकेपछि त्यसको जुन माथिपट्टिको पार्ट हुन्छ नि त्यसलाई काटेर फाल्ने, त्यसको जरा चाहिँ त्यही रहन्छ। अनि माथि अब आफूलाई चाहिएको जात के हो त्यो जातको चाहिँ हाँगा ल्याएर हामी सायन भन्छौँ हाम्रो भाषामा चाहिँ, सायन ल्याएर जोडेपछि त्यो के हुन्छ कलमी भन्छौँ हामी त्यसलाई।
ए त्यसरी जोडेपछि अब भनेपछि त नासपातीमा सुन्तला नि फल्छ होला?
होइन होइन, त्यस्तो हुँदैन। त्यो फल्नलाई चाहिँ एउटै परिवारभित्रको हुनुपर्छ होइन।
हुँदैन? ए म त त्यस्तो नि हुन्छ कि भन्न खोजेँ।
फरक फरक परिवार, यो नास्पति र सुन्तला चाहिँ छुट्टा छुट्टै उसको परिवारमा पर्ने भएको भएर गर्न मिल्दैन। जस्तो कि अब नास्पतिमा नास्पतिको र जुन मयल हुन्छ नि हाम्रो गाउँघरमा पाउने मयल, तिनीहरूको एउटै परिवार भएको भएर यी दुईटाको जस्तो नास्पतिको हाँगालाई लगेर हामीले त्यो मयलको पहिला रुट स्टक भन्छौँ हाम्रो भाषामा होइन, हो त्यो रुट स्टक उमार्छौँ मयलको पहिला, अनि लगेर यो नास्पतिको हाँगा जोड्छौँ के हो, त्यसलाई चाहिँ अब कलमी भन्ने भयो।
ए एउटै परिवार भने त्यो। हो र? कति राम्रो।
भनेपछि त परिवार चिन्नु पर्ने रहेछ त्यसको पनि।
पर्छ,
ल हेर, म त हाम्रो मात्रै परिवार हुन्छ होला भन्ने ठाने त फलफुलको नि हुँदो रहेछ है।
हुँदैन नि फलफुल पनि। अब आफ्नो परिवारभित्र मात्रै तिनीहरूमा चाहिँ कलमी गर्न मिल्छ। यदि अब फरक जातको फरक परिवारभित्र भयो भने अब त्यो कलमी गरे पनि के हुनु, त्यो सफल हुँदैन।
ए बा, एउटा कुरा भनिहालौँ भने यसको उद्देश्य चाहिँ के हो क्या?
भनेको हाम्रो फार्मको जो हाम्रो अफिसको भन्नुभएको, हाम्रो फार्मको मुख्य उद्देश्य भनेको हामीले फलफुलको बिरुवा उत्पादन गर्ने हो।
फार्मको जुन अफिसको त्यही त
हामीले चाहिँ मुख्य दुई प्रकारको फलफुलको बिरुवा उत्पादन गर्छौँ है।
के के हो बा?
तपाईँहरूलाई जस्तो तपाईँहरूले अब एउटा त तपाईँले खाइराख्नु भएको छ अमिलो जातको फलफुलहरू, तपाईँलाई थाहा छ होला नि होइन।
थाहा छ बाबु, थाहा छ।
त्यो सुन्तला, मुन्तला, कागती, भोगटेहरू हुन्छ नि, हो एउटा चाहिँ त्यसको बिरुवा उत्पादन गर्छौँ र त्यसको चाहिँ हामीले बिक्री वितरण जेठको 16देखि यिनीहरू बर्खा समयमा सार्नुपर्ने भएको हुनाले जेठको 16बाट हामी बिक्री वितरण गर्छौँ होइन। अनि अर्को चाहिँ यो जति नि पात झर्ने खालको फलफुलहरू हुन्छ नि, जस्तो कि तपाईँले यहाँ फुलिरहेको नासपति देख्नु भएको छ होइन। अनि त्यसपछि अब माथि बगैँचामा घुम्नुभयो भने हाम्रो हलुवा बेच छ, आरू फुलेको देख्नुभयो होला, आरू बखडा, ओखरहरू जति पनि पात झर्ने खालको फलफुलहरू छ नि त्यसको पनि हामी बिरुवा उत्पादन गर्छौँ। र त्यसरी उत्पादन भएको बिरुवालाई चाहिँ हामीले पुसको 16 गतेदेखि बिक्री वितरण गर्छौँ हाम्रो किसानहरूको लागि होइन। भनेको हामीसँग दुईवटा सिजन छ भनेर तपाईँले बुझाइदिन पर्यो। एउटा जेठको 16 बर्खे फलफुलको लागि, अर्को चाहिँ पुसको 16 हिउँदे फलफुलको लागि।
ए अब यो फलफुल पनि फल्यो, अब बेच्न नि लगे, अब त्यसको चाहिँ के छ बा? एउटा मापदण्ड त हुन्छ नि बा, बेच्न लाने कहाँ के
ए यस्तो हामीसँग त्यति धेरै फल्दैन, धेरै परिमाणमा फल्दैन होइन।
तरिका? तरिका त होला।
भनेको हामीसँग अब यो हाम्रो यहाँको उद्देश्य भनेको फलफुल धेरै उत्पादन गर्नुभन्दा पनि फलफुलको बिरुवा उत्पादन गर्नु हो। त्यही भएर हामी जति यी फलफुलको हजुर तपाईँले जुन रुखहरू बोटहरू देख्नुहुन्छ त्यो भनेको हामी माउबोट भन्छौँ।
ए माउ, हजुरआमा बोट, हजुरआमा।
माउबोट, माउ भनेको हामी जस्तो माउबाट चल्ला निकाल्ने भने जस्तो हो।
हो बा, हो हो।
त्यो चल्ला निकाल्नको लागि सबै यहाँ बनाएर राखेको हो होइन। र त्यही भएर यो जुन फलफुल हुन्छ त्यो एकदम त्यस्तो धेरै मात्रामा निस्किँदैन। र हामी चाहिँ अब यहीँ भित्रबाटै हाम्रो जस्तो नासपतिको छुट्टै मूल्य छ होइन, किवीको छुट्टै मूल्य छ, मुन्तलाको छुट्टै मूल्य छ, आरू बखराको छुट्टा छुट्टै मूल्य हामीले तोकेका छौँ होइन। हाम्रो एउटा बैठक बसेर अब त्यो वर्षैपछि हामी परिमार्जन गर्छौँ र त्यही मूल्यमा चाहिँ अब यहाँबाट जस्तो यहीँको अफिसको स्टाफहरू अरू अरू भयो होइन। र मुख्यतः अब यहाँको जुन हाम्रो अफिस वरिपरिको जुन लोक के यहाँको स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ लिनलाई र त्यतिमै खपत हुन्छ। यो बजार पठाउन पनि त्यस्तो हामीलाई त्यस्तो समस्या छैन।
ए धेरै राम्रो रहेछ बाबै, त्यही भएर पो किन चाहिँ नि यति राम्री भए होला भने त फार्मको फलफुल खाएर पो रहेछ बाबै नि। ल हेर कति खुसी लाग्यो आज मैले अब सरिता नानीलाई अनि पद्म बाबुलाई भेटेपछि।
ल फेरि फेरि नि आउँदै गर्नुहोला। अनि हामी फेरि आज तपाईँलाई सबै देखाउनु भ्याउँदैनौँ, फेरि हाम्रो हेर्नु पनि धेरै कुराहरू छ यहाँभित्र है।
छ बाबु छ, हेर्न जाने अब सँगै हेर्न जाने है बा। अब पद्म बाबुसँग नि बसेर एकछिन कुरा गर्छु। नारायण, के छ बा हाल खबर?
नारायण। ठिक छ।
के गर्दै हुनुहुन्छ?
अब अहिले यही त हो नि, बगैँचामा फलफुलका बिरुवाहरूलाई गोडमेल गर्यो, बिरुवाहरू उत्पादन गर्यो, त्यही त हो यहाँको काम।
ए बा, के के छ नि यहाँ?
यहाँ यो धेरै हिउँदे फलफुल, बर्खे फलफुलहरू उत्पादन हुन्छ। यहाँ नासपाती, स्याउ, हलुवा बेद, आरु, आरु बखडा, सुन्तला जात फलफुलहरू सबै कुराहरू उत्पादन हुन्छ। ती सबै बिरुवाहरू यहाँ पाइन्छ।
ए भनेपछि त फलफुल खाने बेला चाहिँ आउनु पर्यो रहेछ। अहिले चाँडै भो।
हजुरलाई मैले फलफुल ल्याइदिएछु नि यो के हेर्नुहोस् त, लाउनुहोस्।
ए हो र, ल्याउन नि, खोइ न खोइ पाम। ल हेर भवटे पो रहेछ। ल ठिक छ, जे होस् फुल फुल्ने बेला पनि भवटे पाइयो, धेरै खुसी लाग्यो।
हजुरलाई खान हुन्छ भनेर लिएर आइदिएको नि।
ए बा, यो भवटे त सानो छ नि त।
यो विभिन्न प्रकारका भोगटेहरू छन् यहाँ। कुनै नेपाली भोगटे छन्, कुनै थाइल्यान्डबाट ल्याएका, बाहिर विदेशबाट ल्याएका भोगटेहरू छन्। त्यही भएर विभिन्न जातअनुसार कुनै ठुला कुनै साना हुन्छन्।
ए भनेपछि बाहिरबाट नि ल्याउनु गरे।
बाहिरका धेरै जाति प्रजातिका फलफुलहरू पनि यहाँ पाइन्छन्।
होइन ए बा, म एउटा कुरा गरौँ भन्या, यो फलफुलको बोटा रङ लगाइदिन्छ नि, त्यो के अरे?
यो रङ लगाएको होइन, अहिले यहाँ जति पनि हामीले देखेको छ यो फलफुलमा एक प्रकारको ढुसीबाट हुने रोग लाग्छ यसमा।
त्यो कारणले त्यसलाई बचाउनको लागि, त्यसबाट बचाउनको लागि हामीले यसमा यो बोडो पेस्ट भन्ने लगाएका हौँ। यो
ए बोडो पेरेस्ट के हो यो बोडो पिरेस्ट भने?
हजुर, यो बोडो पेस्ट भनेको यो बिरुवामा लाग्ने ढुसीबाट हुने विभिन्न प्रकारका रोगहरूलाई नियन्त्रण गर्नको लागि लगाउने एउटा विषादी हो।
ए बिखादी भनेपछि बिखादी लायो भने निको हुन्छ।
हजुर, बिखादी। यो निको हुन्छ, रोग लाग्न पाउँदैन, बिरुवा स्वस्थ हुन्छ, धेरै उत्पादन दिन्छ भनेर हामीले यसलाई नियमित रूपमा वर्षको एकचोटि विशेष गरेर पुस माघ महिनामा हामीले लगाउनुपर्छ आमै।
ए पुस माघ लायो भनेदेखि अब यो पानीले उ गर्दैन भनेर होला क्या, होइन बा? ए अँ त नि।
हजुर।
ए बा यो बिरुवा चाहिँ कहिले कहिले पाइन्छ? ए लैजानु पर्यो हामी पनि।
ए हाम्रो यो बागवानी केन्द्रमा यो मैले अघि नै हजुरलाई भने नि, यो बर्खे फलफुल, हिउँदे फलफुल छ। यो हिउँदे फलफुलको बिरुवाहरू हामीले पुसको 16 गतेबाट वितरण गर्छौँ र यो बर्खे फलफुलको विशेष गरेर सुन्तलाजात फलफुल, यो एभोकाडो, यिनीहरूको बिरुवा चाहिँ हामीले यो जेठको 16 गतेदेखि वितरण गर्छौँ। यसरी वर्षको हामीले दुई पटक वितरण गर्छौँ बिरुवा।
भनेपछि हिउँदा चाहिँ के के हुन्छ नि बा?
यो हिउँदमा हुने बिरुवाहरू भनेको प्रायः जस्तो यो पात झर्ने फलफुलका बिरुवाहरू, पतझड बिरुवाहरू जस्तै नासपाती भयो, स्याउ भयो, हलुवा बेद, आरु, आरु बखडा, किवी, त्यस्तै गरेर अङ्गुर, यिनीहरूका बिरुवाहरू चाहिँ हामीले हिउँदमा पाइन्छ।
पतझर भन्छन्।
र बर्खामा पाइने फलफुलका बिरुवा भनेका यी प्रायः जस्तो हाम्रो यस केन्द्रमा हुने भनेको यो सुन्तला जात फलफुलका, अमिलो वर्गमा पर्ने फलफुलका सुन्तला, निबुवा, जुनार, भोगटेहरू, कागती, यिनीहरूका बिरुवाहरू चाहिँ बर्खामा पाइन्छ।
ए हो र भने ए बर्खामा पाइने, अब हिउँदा पाइने, जम्मै सबै यहीँ पाइँदो रहेछ।
हजुर, पाइन्छ।
ए बा पैसा चाहिँ कति लिन्छ नि?
यसमा विभिन्न फलफुलको विभिन्न दर रेट छ। यो नेपाल सरकारले निर्धारित गरेको दर रेट हो र बाहिर अरू नर्सरीहरूभन्दा धेरै सस्तोमा पाइन्छ। यो सरकारले फलफुल खेतीमा धेरै किसानहरूलाई आकर्षित गर्नको लागि एकदम न्यूनतम मूल्य लिएर वितरण गर्ने गर्छ। र यदि व्यावसायिक रूपमा कसैले खेती गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ हामीले प्राथमिकतामा दिन्छौँ र त्यसको लागि हामीले प्रायः जस्तो हिउँदे फलफुलको बिरुवाहरू लगाउने कृषकहरू हुनुहुन्छ, यदि त्यता आकर्षित हुनुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँको यो भदौ असोजतिर बिरुवा माग गर्नुपर्छ। यदि बर्खे फलफुल लगाउनुहुन्छ भने त्यस्तो किसानहरूले चाहिँ यो फागुन चैततिर बिरुवाको माग गर्नुपर्ने हुन्छ।
ए बा फेरि समूह र सहकारी के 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 भन्दा रहेछन्। अब एउटालाई चाहिँ नि अब धेरै चाहिने पनि होइन, समूह पनि चाहिने होइन, सहकारी पनि चाहिने होइन। अब यो कस्ता कस्ता व्यक्तिले पाउने हुन् बा?
ए यस्तो हो आमै, यसको लागि तपाईँको जस्तो व्यक्तिले एकजना व्यक्तिले गर्न चाहेछ भने व्यक्तिगत रूपमा निवेदन हाल्न पनि सक्छ। समूह सहकारीबाट आयो भने समूह सहकारीको नाममा त्यो दर्ता भएको फर्मबाट त्यसरी त्यसको नाममा पनि बिरुवा माग गर्न सक्छ। त्यसरी हामीले कुनै व्यक्तिलाई, कुनै समूह सहकारीलाई, कुनै प्राइभेट फर्महरूलाई भनेर त्यसरी छुट्याएका छैनौँ। सबैले बिरुवा पाउन सक्नुहुन्छ आमै।
ए भनेपछि बेहुतीहरूलाई छुट्याएको होइन।
छैन।
भनेपछि म त अब समूह समूह जहाँ पनि समूह, आमा समूह बाउ समूह मात्रै छैनन् बाउ, आमा समूह के के समूह लाया रे भनेर अब व्यवसायी रूपमा तरकारी खेती गर्ने रे, अनिखेरि त्यहाँबाट फलफुल खेती गर्ने रे, के के खेती गर्ने रे भन्थे।
हजुर।
अनि त्यो भएको कारणले गर्दा हो कि पो भने।
होइन, यो सबैले यदि चाख राख्नुहुन्छ, त्यतातिर इन्ट्रेस्टेड हुनुहुन्छ भने जसले पनि माग गर्न सक्छ। र व्यावसायिक फल चाख राख्नु भएको छ, रुचि गर्नु भएको छ फलफुल लगाउनको लागि।
इन्ट्रेस्ट के रे बा? म त इन्ट्रेस्टेड के, म अङ्ग्रेजी नाम बुझ्दिनँ क्या बा, त्यही भएर।
ए हजुर हजुर, रुचि राख्नुहुन्छ भने नि है।
ए रुचि रुचि ए ए ए ए अँ अँ कुरो त्यस्तो रहेछ।
हजुर हजुर।
अब यहाँ चाहिँ नि अरू पनि फलफुलका बिरुवा होलान्। अनि त्यो अघि मैले त्यहाँ बोतलमा पनि देखाएको थिएँ क्या बा, त्यो के अरे यो बोतलहरूमा?
माथि ए त्यो बोतलमा माथि देख्नुभएको आमैले त्यो एकदम गुणस्तरीय बिरुवा, रोगबाट मुक्त भएको बिरुवा, स्वस्थ बिरुवा उत्पादन गर्नको लागि हामीले तन्तु प्रविधिबाट बिरुवा उत्पादन गर्ने एउटा प्रविधि हो।
अँ अँ बोतलमा बोतलमा। ए बा तन्तु भने तान्ने हो?
होइन, यो तन्तु भनेको हरेक यो बोट बिरुवाहरूमा सानसाना सेलहरू हुन्छन्। यो तन्तुहरू हुन्छन्, त्यो तन्तुलाई नै हामीले राखेर त्यसबाट हजुर, त्यसमा हजुर खाने सेल होइन, तन्तु भन्छ त्यसलाई।
सेल सेल हुन्छ, खाने सेल के त? ए ए ए
त्यो तन्तुहरूलाई राखेर हामीले बिरुवा उत्पादन गर्ने एउटा प्रविधि हो आमै, बुझ्नुभयो?
ए म त यस्तो क्या बा, म त अब सेल सेल हुन्छ रे के तानतुन पारेर खाने होला भन्ठान्थेँ क्या।
हजुर।
अब नबुझ्नु नि केही होइन क्या बाबु, गाह्रो छ मलाई नि होइन, के गर्नु।
हो, गाह्रो छ।
भनेपछि त अब त्यो बिरुवाको त्यो सेल सेल राखेर मजाले बिरुवै उत्पादन गर्दो रहेछन् नि त होइन?
हो हो हो, बिरुवै उत्पादन गर्छन् र यो प्रविधि हामीले यही वर्षदेखि त्यहाँ सञ्चालन गर्न लागेका छौँ। त्यो हजुरले जति पनि हाम्रो त्यो ल्याबमा देख्नुभयो प्रयोगशाला हो त्यो प्रयोगशाला भनेको त्यो तन्तु प्रविधिको प्रयोगशाला हो।
ए प्रयोगशालामा जम्मै कुरो प्रयोग गर्न मिल्छ।
हजुर हजुर।
लगेर ए त्यो के के को बिरुवाहरू, घाँसका बिरुवा पनि होलान्, फलफुलका नि होलान्, जम्मै होलान् नि होइन बा?
हामीले यहाँ घाँस त गर्दैनौँ। अब यो चाहिँ विशेष गरेर यो बागवानी केन्द्र विशेष गरेर फलफुलकै लागि फोकस गरिएको केन्द्र भएको कारणले गर्दाखेरि हामीले फलफुलका बिरुवा मात्रै उत्पादन गर्छौँ।
ए भनेपछि त फलफुल मात्र हुँदो रहेछ, नबुझ्नु नि केही होइन क्या बा? अब नबुझेको कुरा त सोध्न पाइयो नि त होइन?
पाइयो पाइयो आमै, पाइयो। हजुर हजुर, हो हो।
हो बा हो। अनि ए बा अर्को पनि कुरा सोध्न मन लाग्छ के, कति कुरा गर्छ यसले भन्नु होला होइन?
ल सोध्नुहोस् न, सोध्नुहोस् न।
के भन्छ, अनि यहाँ उत्पादन भए फलफुल चाहिँ कता लान्छन्?
ए हामीले यो उत्पादन गरेको फलफुल हामीले विशेष गरेर हाम्रो उद्देश्य भनेको यो गुणस्तरीय बोट बिरुवाहरू उत्पादन गर्ने हो। त्यो कारणले गर्दाखेरि हामी धेरै अरू व्यावसायिक बगैँचामा जस्तो धेरै उत्पादन गर्ने हाम्रो लक्ष्य पनि हुँदैन र अलिअलि केही राखेको फलफुलहरू चाहिँ हामीले त्यो उत्पादन हुने बेलामा हामीले एकदम यो साधारण मूल्य लिएर हामीले बिक्री वितरण गर्छौँ। सर्वसाधारणले सबैले पाउनुहुन्छ
ए भनेपछि त सर्वसाधारण पनि यहीँ आएर किन्दा हुन्छ कि बजारैमा लगेर बेचेर किन्छन्, के गर्छन्?
मजाले। होइन, यही नै यो यति हानथाप हुन्छ त्यो बेलामा प्रायः जस्तो यो जापानिज प्रजातिका फलफुलहरू भएको कारणले गर्दाखेरि अत्यन्त गुलियो, मिठो, स्वादिलो छ। त्यो कारणले गर्दाखेरि ओहो, तपाईँ जस्तो आमैलाई त अत्यन्त राम्रो, दाँत फुक्लेका बुढाबुढीले पनि यहाँको नास्पाती चट्ट मुखमा हाल्यो भने सरर त्यो मुखमै बिलाउँछ, त्यस्तो खालको फलफुल छ, अत्यन्त मिठो।
हामीले नि खान सक्छौँ बाबु, हाल्या दाँत हो के अरे यो? हो र, यो त हाल्या दाँत हो क्या बा, त्यही भएर। ए भनेपछि बन्तको जस्तो यो फर्पिङतिर नासपाती बन्थ्यो, त्यस्तो साह्रो छैन
फर्पिङको जस्तो साह्रो चाहिँ हुँदैन आमै। त्यो जापानिज नास्पाती अत्यन्त गुलियो, मिठो र रसिलो हुन्छ।
भनेपछि बाहिर मान्छे नि बोल्दाखेरि मिजासिला हुन्छन्, यहाँका फल पनि त्यस्तै हो कि होइन बा? त्यस्तै लाग्छ मलाई त।
हजुर हजुर हजुर।
भने अब खाँदा नि राम्रो, भगटे पनि अब सानो साना, अब यो भित्रको फल कति मिठो होला झन्, म त पहिलोचोटि देख्दैछु सानो सानो भटे, यत्र त भटे हुन्थे।
ओ
के गर्नु, मजाले साँधियो, नुन हाल्यो, खोर्सानी हाल्यो, दही हाल्यो, त्यहाँबाट अरू के हाल्छन् रे बा? अरू थोक नै हाल्छन् होला नि।
के के हाल्छन् खै?
अनि त्यहाँबाट यत्रो बाटा लियो, मजाले साथीभाइ वरिपरि बस्यो, मस्त मुस्यो अनि खायो बाबु, सरर मुहार पानी आउँछ भने के गर्नु बा, के गर्नु, यस्तै छ।
ओ हजुर। अहो, मुखै रसायो अहिले। हजुर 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 हजुर।
होइन ए बा, यो ठाउँमा काम गरे कति भयो?
यो ठाउँमा काम गरेको त म 2-3 वर्ष मात्रै भयो यो फार्ममा काम गरेको हो। म त्यहाँभन्दा अगाडि यो फलफुलमै काम गर्ने, यो फलफुल विकास निर्देशनालय भन्छ र विशेष गरेर फलफुलमै काम गरेको 8-10 वर्ष हुन थालिसक्यो। हजुर
पद्म बाबु नामै है, पद्मनाथ है, नाथ भगवान्को नाम छ।
हजुर
अब के गर्नु बाबु, अब मलाई त मन पऱ्यो क्या नाम पनि बाबु, हँसिलो हुनुहुँदो रहेछ।
हजुर, धन्यवाद आमै।
अब हो भने भाइ मलाई त असाध्यै राम्रो लाग्यो हो।
हजुरहरूको आशीर्वादले अहिलेसम्म ठिकै छ। हजुर
आफ्नो अब कृषि पेसा अपनाउनु भएको छ, अब कृषि पढ्या रहेछ होइन, कृषि नै गर्नु भएको छ।
हजुर। हो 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 हो।
के गर्नु बाबै, गर्नुपर्छ। अब म पनि बुढी नहुन्जेलसम्म त गरेँ बा, अब ढाड दुख्छ क्या मलाई पनि अलिकति। अब फलफुल लाउँछु भनेर बसेको छु।
हजुर हजुर हजुर। ए अत्यन्त राम्रो।
मैले लाउँदा चाहिँ के के फलफुल लाउनु पर्छ बा?
अब हजुरले लगाउँदाखेरि काठमाडौँ वरिपरिको हावापानीमा हुनुहुन्छ भने हजुरहरूले प्रायः जस्तो यो हिउँदे फलफुलहरूमा यसमा पनि यहाँ जापानिज नास्पाती छ, जापानिज हलुवा बेत छ, टर्रो नआउने खालको के आमै त्यस्तो खालको हलुवा बेत पनि पाइन्छ यहाँ।
ए यो हो र भने?
हजुर। अनि अङ्गुर, किवी फल अत्यन्त स्वादिलो, अत्यन्त पौष्टिक तत्त्व भएको बुढाबुढी केटाकेटीलाई खानको लागि अत्यन्त उपयुक्त हुने खालको फलफुल हुन्छ। त्यस्तो खालको फलफुल लगाउनु होला। त्यस्तो खालको फलफुल लगायो भने अब घरमा एक दुईवटा बोट भइराख्यो भने त्यो राम्रै हुन्छ।
हो बाबै हो, अर्काको घरमा माग्न जानु पर्दैन होइन?
हजुर हजुर हजुर,
हो हो हो। अब कहिले लाउने हो यसो भन्नु, बिरुवा लिन आउँछु क्या बा म।
हुन्छ नि आमै, हजुरलाई जहिले आए पनि स्वागत गर्छु। र प्रायः जस्तो अब यो बगैँचामा, यो फार्ममा यो वैशाख जेठ लागेपछि यहाँ अब फलफुल बिस्तारै हजुरले फुलेको फल्न थालेको देख्नु भएको छ। त्यो बिस्तारै पाक्दै जान्छ।
हो हो।
त्यो चाहिँ साउन भदौसम्म पाक्दै गर्छ। बेला बेला आउनु होला, फलेको बेलामा पऱ्यो भने त हामी दिएर पठाउँछौँ नि।
बोलाउनु होला क्या। मैले त बोका बेचेर चाहिँ एउटा मोबाइल पनि किनेको छु बाबु, म फोन गर्छु नि।
आहा, हुन्छ नि, कस्तो राम्रो।
हो भने अब गाउँघरमा त्यही त हो नि भने, अब नबेचिकन हुँदो रहन्छ, अब सधैँ पालेर नि के काम भनेर एउटा बोको बेचेर चाहिँ नि मोबाइल किनिरहेको छु बाबु मैले त।
हो, आहा, फोन गर्दै गरौँला है।
हो त, हो हुन्छ नि बाबै हुन्छ।
हजुर,
तर त्यो मेरो तल गैरी खेतमा चाहिँ नि असाध्यै जिम्मा हुन्छ, त्यहाँ चाहिँ नि सुन्तला लाउने कि कागती लाउने कि के लाउने होला भनेर सोचेर बसेको छु म त।
जिमा हुने ठाउँमा, त्यस्तो पानीको निकास नहुने ठाउँमा, पानी परिराख्ने, त्यस्तो आर्सिने, पानी आर्सिने ठाउँमा सकेसम्म फलफुलका बिरुवा लगाउनु हुँदैन आमै।
के लाउनु त बा?
त्यस्तोमा त अरू अन्नबालीहरू जस्तै धान खेती गऱ्यो भने राम्रो हुनसक्छ होइन। र त्यस्तो जग्गा छ भने पनि तपाईँले चारैतिर कुलेसो काटेर त्यो निकासको राम्रो व्यवस्था मिलाएर मात्रै फलफुल लगाउनु होला है आमै।
ए भइहाल्छ नि बाबै, कति राम्रो सुझाव दिएको नि।
हजुर,
ल हेर भनेपछि त पाखा पखेरामा चाहिँ हुन्छ फलफुल।
पाखा पखेरामा मजाले हुन्छ, तर त्यसको लागि हामीले अलिकति सिँचाइको सुविधा भएको ठाउँ खोज्नुपर्ने हुन्छ। यदि सिँचाइको सुविधा छैन भने पहिले नै सिँचाइको लागि व्यवस्थित गरेर मात्रै हामीले फलफुल खेती लगाउनुपर्छ।
ए भनेपछि व्यवस्थापन गर्नु पर्यो होइन बा?
हजुर, हो हो हो,
त्यो छ नि बा, हाम्रो त अहिले धेरै बाँदर लाग्छ क्या बारीमा, मकैहरू पनि केही आउँदैन।
हजुर।
अब फलफुलै लगाइदिउँ भन्ने सोचिरहेको छु बाबु।
ए हुन्छ नि आमै, मजाले फलफुल लगाइदियो भने ठ्याक्क थोरै समयमा अलिकति मजाले हेरालो बसेर त्यो बाँदरहरूलाई धपाउन सकियो भने त मनज्ञ उत्पादन पनि लिन सकिन्छ, खान पनि राम्रो, मिठो पनि भयो, पौष्टिक तत्त्व पनि भएको भयो होइन।
हो नि, अनि हो नि, अब श्रम शक्ति पनि बच्छ अरे क्या बा, होइन?
हजुर, हो नि, हो हजुर,
त्यो भन्थे क्या, अब बिचबिचमा बाली पनि यसो लाउन मिल्छ अरे अब होइन।
हो हो हो
यसो यसलाई त अब धेरै उ गर्नै पर्दो रहेछ नि होइन बा?
हो, धेरै अब अरू बालीहरूलाई जस्तो रेगुलर नियमित रूपमा चाहिँ गर्नु नपर्ने हो आमै।
हो र त।
तर हामीले वर्षको एक दुईचोटि राम्रोसँग त्यसलाई हेरचाह गर्ने, काँटछाँट गर्ने, गोडमेल गर्ने, सिँचाइको सुविधाहरू भए नभएको हेर्ने भने चाहिँ हामीले फलफुल खेती लगायो भने मनक्के उत्पादन लिन सकिन्छ आमै।
मलाई अलिकति कुरा चित्त बुझेन बाबु, कस्तो काटेसी त सिद्धिगयो नि बाबु, काटेसी छाटेसी सिद्धिएन।
भन्नुहोस् त। होइन, जरैलाई काट्ने भनेको होइन नि त आमै, त्यो काँटछाँट गर्ने भनेको अब जस्तै हिउँदे फलफुल मैले अघि भने नि हजुरलाई, जस्तो नास्पाती भयो, स्याउ भयो, ती फलफुलका बिरुवाहरू जस्तै किवी, अङ्गुरहरू यदि हामीले राम्रोसँग काँटछाँट गरेन भने कुन हाँगामा फुल फुल्छ, कुन हाँगामा फल लाग्छ भन्ने कुरा थाहा हुँदैन।
ए ए
अनि त्यो कारणले गर्दाखेरि हजुरको सबै काटेर फालिदियो भने त फेरि तपाईँको केही पनि नफल्ने सम्भावना हुन्छ। त्यो कारणले हामीले केही निश्चित हाँगाहरूलाई काटेर त्यसलाई पातलो बनाएर बोटलाई पनि सानो बनाउने, होचो बनाउने, बुढी आमाहरू जस्तोले पनि सजिलैसँग टिपेर खान सक्ने बनाउनको लागि हामीले नियमित काँटछाँट गर्नुपर्छ आमै।
ए भनेपछि त अब त्यो माथि माथिको हाँगा चोर हाँगा भन्थे क्यारे, अस्ति नै सुनेको थिएँ।
हो, चोर हाँगालाई काट्नुपर्ने भयो, अनि रोगी हाँगालाई काट्नुपर्ने भयो, खप्टेका हाँगाहरूलाई काट्नुपर्ने भयो, भित्र जेलिएका हाँगाहरूलाई काट्नुपर्ने भयो होइन।
हो त्यो रहेछ। अँ
त्यस्तै नफल्ने हाँगाहरूलाई काटेर बोटलाई सानो कदमा बनाएर राख्ने र काँटछाँट गर्ने, त्यसरी भनेको।
ए म त अब काट्ने छाट्ने भने हे, अब मुनियारै काट्यो भने त सकिगयो नि भनेर क्या बा।
हजुर हजुर,
अब के गर्नु, सोध्न त पर्छ होइन।
होइन सोध्ने नै हो नि आमै।
त्यही त भने एउटा नास्पातीको बोट छ क्या बा हाम्रो घरमा, सिधै आकाश छुला जस्तो गरेर गएछ, काट्नुपर्छ त्यसलाई होइन।
हजुर। ए त्यसलाई नै काट्नुपर्छ। हजुरले अलिकति जस्तो लगाएको एक दुई वर्ष पुगे पछाडि तपाईँले त्यो सिधा गएको हाँगाहरूलाई, त्यो मुख्य बोटलाई काण्डलाई काटिदियो भने त्यसबाट अरू सहायक हाँगाहरू आउँछ। त्यो सहायक हाँगाहरू आयो भने बोट पनि जताततै हाँगाहरू फैलिएको, होचो कदको होइन, र जताततैबाट प्रकाश पर्ने त्यस्तो खालको बोट हुन्छ। त्यो कारणले गर्दाखेरि गुणस्तरीय बोट फलफुलहरू फलाउनको लागि हामीले काँटछाँट गर्नुपर्ने हुन्छ आमै।
ए भनेपछि धेरै कुरा बुझेँ बाबु, मैले त धेरै कुरा बुझेँ है।
अब यति राम्रो बगैँचामा आएको छु, कस्तो चराहरूको आनन्द लाग्यो, मलाई पनि सुनिरहन मन लाग्छ है।
हजुर।
मलाई त बाबु बगैँचामा आएपछि यस्तै हो, अब हावा पनि कस्तो स्वच्छ क्या बा।
है।
अनि अब एक दिन छोरा घर गइथिएँ, त्यो के भन्छ तल बेसीमा अब जे होस् उतातिर घर थियो के भन्छ स्वरा हो, त्यहाँ गएको थिएँ।
हजुर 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 हजुर।
अनि यहाँमै तिमी बस है, म चाहिँ अब जागिर खान जान्छु भन्यो। मरो अब हिँडिगयो, अब आफू कोठा थुनेर बस्नु सक्दिनँ।
हजुर हजुर।
त्यसपछि कोठामा बसिरहेँ, अनि यसो जान्छु हेर्छु त्यो हरन बज्छ टुई टुई र टाइँ टाइँ, सकिनँ बाबु बस्नलाई, कहिले निस्केर हिँडौँ जस्तो भयो मलाई त।
हो, आउनु होला नि, बेला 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 यहाँ आउनु होला।
नै गाउँघर रमाइलो
यहाँ स्वच्छ हावा पनि पाइन्छ, फलफुलको बोट मुनि बस्यो गफ गरौँला हामी।
हो, यस्तो राम्रो चराहरू उड्दै आउँदै बस्दै गरिछन् है।
हजुर हजुर हजुर।
के गर्नु हुन्छ नि, अब आउँछु बस्छु, अब चिनजान थिएन चिनजान भयो, अब कस्तो आनन्दसँग गफ गर्नु हुँदो रहेछ।
हुन्छ, त्यही त।
मेरो त दिन काट्ने बाटो हो क्या बाबु, यो त दिन काट्ने काल कुर्ने भन्थ्यो नि, हो बा त्यस्तै भएको हो नि अहिले त।
हो, साह्रै राम्रो, तपाईँसँग कस्तो राम्रोसँग कुरा गर्न पाइयो, आमैको गन्थनहरू सुन्न पाइयो, धेरै खुसी लाग्यो आमै।
खुसी लाग्यो बा, म जस्तो बुढी मान्छेसँग कुरा गर्नु पाएँ के खुसी लाग्थ्यो होला, लाग्यो हो र।
हजुर। होइन नि, अत्यन्त खुसी लाग्यो नि। हजुर।
धन्यवाद, मलाई पनि अब धेरै खुसी लाग्यो के। वास्तवमा अब यस्तो पेसा गर्ने मान्छे चाहिँ नि कमै हुन्छन् क्या बा। अब अहिले सबैजना बाहिर जान्छन् धेरै जस्तो होइन, त्यो भएको कारणले गर्दा अब अहिले यो कृषि पेसामा लाग्ने धेरै कम भएको छन् क्या बा।
हजुर हजुर हजुर। हो हो
बाबुले कस्तो लाग्यो कुन्नी,
हो हो हो, साँच्चै ठिकै कुरा गर्नुभयो तपाईँले।
बाहिर जानु मन लागेन
होइन, बाहिरभन्दा त नेपालमै काम गर्नु पर्यो नि त। नेपालमा काम गर्यो भने यहाँका किसानहरूलाई पनि राम्रो हुने, आफूलाई पनि राम्रो हुने, देशलाई पनि राम्रो हुने, सम्पूर्ण सबैलाई राम्रो हुने कारणले गर्दाखेरि देशमै बसेर केही गर्नुपर्छ भनेर नि आमै।
है?
हजुर।
कति राम्रो सन्देश दिनुभएको, हाम्रा छोरा नातिहरूलाई पनि भनिदिनु न।
हस्, यहाँ पठाइदिनु होला, लिएर आउनु होला, यस्तो मलाई पुर्याइदेऊ न बाबु भनेर लिएर आउनु त, म गफ गर्छु नि।
गर्नुहुन्छ के भन्नुहुन्छ भन्नु त?
हजुर। अनि गफ गरेर यहाँको यस्तो हो कृषि भनेको उहाँहरूलाई बुझाउँछु, फलफुल खेती यस्तो हो भनेर बुझाउँछु होइन। र उहाँहरूलाई अलिकति यसतिर चाहिँ आबद्ध हुनको लागि म सुझाव दिन सक्छु कि म प्रयास गर्छु नि।
ए हो हो हो, अब आफू जस्तै साथीले भन्यो भने त मान्ला नि मोराहरूले होइन?
हजुर, हो हो
हो, म पठाइदिन्छु बाबु, म पठाइदिन्छु। यी मोराहरूलाई पनि केही लाउनु पऱ्यो कि इलम, इलम गरेर पो अनि सिलम खान पाइन्छ होइन बा?
हो हो, त्यही।
इलमै नगरी कसरी सिलम खानु, त्यही भएर हो क्या बा।
हजुर हजुर। त्यही त।
के गर्नु, कहिलेकाहीँ आउँछु बाबु, देश पनि हेर्ने मुख पनि फेर्ने गरी आउँछु क्या म फेरि, हुन्न?
आहा, हुन्छ हजुर, आउनु होला मजाले। यहाँ पाक्ने बेलामा, फलफुल फल्ने बेलामा आउनुभयो भने त हजुरलाई मजाले फलफुल खुवाएर, रसिलो फलफुलहरू चखाएर हामी पठाउँछौँ नि।
हुन्छ बा हुन्छ, मलाई साह्रै खुसी लाग्यो। अब पछि आएँ भने पनि अब म चिन्दिनँ यो बुढी को को नभन्नु होला।
म चिनिहाल्छु नि आमै, म आमै भनेर बोलाउँछु नि।
हुन्छ बाबै हुन्छ, हवस् अहिले नारायण गरौँ है त, पछि फेरि भेट्छु।
हजुर हजुर, हस् हस्, नारायण।
नारायण।
हजुर।
हजुर, अब हेरिहाल्नुभयो, अब युवा हुनुहुन्छ, अब कृषि पेसामा लागिरहनु भएको छ, अधिकृत भएर काम गरिरहनु भएको छ, जो चाहिँ नि अब आज मैले राम्रोसँग कुराकानी पनि गरेँ होइन। अब तपाईँहरूले पनि सुनिहाल्नुभयो, हेरिहाल्नुभयो होइन। उहाँ चाहिँ नि पद्मनाथ आत्रेय हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब यहाँको अधिकृत जो चाहिँ नि राम्रोसँग पढेर अधिकृत भएर कृषिसँगै सम्बन्धित काम पनि गरिरहनु भएको छ। मैले उहाँलाई बिदा पनि गरेँ। हुन्छ, राम्रोसँग कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै म पनि अब आजको यो कार्यक्रमबाट चाहिँ नि ओझेल पर्न चाहन्छु। हस् त, नारायण।